दर्ता भएन भनेर झुटो कुरा बोलिराखेको छ। दर्ता भएन भने कर कसरी लगाएको छ त? फेसबुक भन्ने जस्तो अब दर्ता गर्नुपर्ने भने इन्टरनेट प्राविधिक कम्पनीहरूको दर्ता गर्नुपर्ने, जस्तै वर्ल्डलिङ्क दर्ता गर्ने हो, त्यसलाई सेवा दिने। जस्तै अहिले तपाईँले काठमाडौँ तपाईँको अहिले KTMbus.com अर्थात् काठमाडौँ मोमो भनेर एउटा एप बनाउनु भयो अरे। त्यो एप नेपालमा दर्ता भयो भने कसैले अमेरिकामा चलायो भने अमेरिका दर्ता गर भन्ने हुन्छ। त्यो एप हो, त्यसलाई चाहिँ करको दायरामा ल्याउने हो, जो अलरेडी करको दायरामा आइसकेको छ। अहिले चाहिँ यसले दर्ता होइन कि यो चाहिँ अहिलेको सूचीकरण हो। सूचीकरण र दर्ता भन्ने कुरा फरक हो। अब यो अहिले स्वयं तपाईँको पृथ्वी सुब्बा गुरुङ मन्त्रीज्यूले झुटो कुरा बोल्नुभएको छ। उहाँहरूले हिजोको एउटा भिडियोमा तपाईँ पत्रकार साथी सायद हजुरले सोध्नु भएको थियो, हिजोको भिडियोमा हजुरले हो कि अर्को पत्रकार साथीले सोध्नु भएको थियो, केशव जोशी सरले हिजो सोद्धाखेरि किन बन्द गर्नुभयो भन्दाखेरि दर्ता त छ त भन्दाखेरि दर्ता छ भन्नुभएको छ हिजो मन्त्रीले, कर पनि तिरिरहेछ भन्नुभएको छ। तर सूचीकरणमा किन राखियो भने चाहिँ उनीहरूका विरुद्धमा लेख्न नपाइने, त्यसको उनीहरूले एउटा कन्डिसन बनाउँछन्, के के कुरा लेख्न पाइने, के के कुरा भन्न पाइने। त बोल यति मात्रै जति म सुन्न चाहन्छु, त लेख त्यति मात्रै जति म पढ्न चाहन्छु भन्ने सिद्धान्तमा चाहिँ अहिले यिनीहरू आधारित छन्। संसद खुल्दैछ र सबै दाजुभाइलाई भन्छु, हातमा चुप लाएर घरमा नसुत्नुहोस्।
अब यो मेटाले मान्ला भने के छ सम्भावना?
मेटाले कहीँ दर्तै गर्दैन नि संसारभरि। अब फेसबुकको मेटा कम्पनी दर्ता हुने हो, फेसबुक त एप हो नि त। अब यो अनि त्यसो हो भने अनि नेपालमा त दर्ता नभएर भएर कर कसरी तिरिरहेछ त? अहिले तपाईँले फेसबुकबाट मोनिटाइज हुँदा तपाईँले त ट्याक्स काट्छ त सरकारले, युट्युबबाट पैसा आउँदा तपाईँले त कर तिरेर लिनुहुन्छ नि त। अनि यदि दर्ता भएको छैन भने कर कसरी तिरेछ त?
यदि अमेरिकासँगै
यो सब कुरा पृथ्वी सुब्बा गुरुङले झुटो बोलिराख्नु भएको छ।
भनेपछि अज्ञानता,
त्यसो भए कहिलेसम्म बन्द हुन्छ तपाईँको लागि?
अब अहिले के हो भने यो उनीहरूका विरुद्धमा कसैले आवाज ननिकालन् भनेर हो। जनताले के यसबाट जस्तो हो, यसलाई नियन्त्रण गर्ने कानुन बनाउनुपर्छ, नियमन गर्ने। जस्तो नेपालमा फेसबुक चलाउने, टिकटकहरू चलाउने, सामाजिक सञ्जाल अर्थात् तपाईँको इन्टरनेट चलाउने कम्पनी कति छन्? धेरै भयो 16, 17, 18वटा कम्पनी छ। होल्डिङ छ, सिजी छ, भायानेट छ, अब त्यस्तै अरू तपाईँको आएर एनसेल छ, नेपाल टेलिकम छ, यिनीहरूबाट आउने हो नि त। हो, यिनीहरूलाई नियन्त्रण गर्ने एउटा ऐन बनाउनुपर्छ। जस्तै नेपालमा जस्तो कसैलाई काटेका फोटाहरू नहाल्ने, कसै गालीगलौजका फोटाहरू तपाईँको त्यसमा हाल्ने बित्तिकै स्वतः डिलिट हुने, यस्तो कानुन नेपालमा बनाएर नेपालका तपाईँको इन्टरनेट कम्पनीले त्यो कुरा इन्टरनेट कम्पनीलाई लागू गरिदियो भने उनीहरू स्वतः बन्द हुन्छ, आफै डिलिट हुन्छ। त्यस्तो परम्परा छ। तर यिनीहरूले आफ्ना विरुद्धमा आवाज उठ्छ भनेर, आफूले भ्रष्टाचारका गरेका कुरा जनताले बोल्छन् भनेर पुरै बन्द गरेर जुन तानाशाही प्रवृत्ति, जुन निरङ्कुश प्रवृत्ति हाबी भएको छ, यसका विरुद्धमा चाहिँ सबै जनता एकजुट बन्न अपिल गर्न चाहन्छु।
अब कतिपयले प्रधानमन्त्रीको कदमलाई उत्तर कोरिया किम जोङ उनसँग पनि दाँचेका छन्।
किम जोङ उन जस्तो राष्ट्रवादी भइदिए भए त हुन्थ्यो नि, उहाँ त राष्ट्रघाती हो। हस्, धन्यवाद।
अब यो मन्त्रीको गाडीले बालिकालाई हान्ने नियममा के भन्न चाहनुहुन्छ?
हजुर,
मन्त्रीको गाडीले अघि नै बालिकालाई हान्ने के भन्न चाहनुहुन्छ?
प्रधानमन्त्रीले सामान्य छोएको मात्र भन्नुभयो।
त्यसो भने प्रधानमन्त्रीलाई नै त्यही सडकमा राखौँ, त्यही गाडीले हानौँ, अनि सामान्य हुन्छ कि वास्तविक हुन्छ? जनतालाई गाडीले हान्ने, त्यो पनि गाडीले अब जेब्रा क्रसमा हान्नु भएको छ। ल हानिसके पछाडि पनि ल उपचार गर्न लगाए भए हुन्थ्यो, उहाँ भाग्नु भएको छ।
त्यसो भए नैतिकताको आधारमा
र अहिले पनि भन्न चाहन्छु, नैतिकताको आधारमा होइन, राजीनामा दिने र पक्राउ गरेर जेल हाल्ने उसलाई।
राजीनामा दिनुहुन्छ?
किनभने तपाईँले अहिले यदि गाडीमा तपाईँले गएर तपाईँले अहिले आफै भन्नुहोस्, जेब्रा क्रसमा कहीँ हिँडिरहेको छ भने तपाईँले गाडी चढ्दै तपाईँ मोटरसाइकलमा जानुभयो, कोही मान्छे जेब्रा क्रसमा बाटो क्रस गरिरहेछ, तपाईँले उसलाई हानेर ढालेर घाइते बनाइदिनु भयो, तपाईँ त्यहाँबाट फरार हुनुभयो भने तपाईँलाई पुलिसले के गर्छ?
होइन, मन्त्रीले नियम लाग्छ नेपालमा?
एकछिन सुन, तपाईँलाई के हुन्छ?
हामीलाई त।
कुनै एउटा सर्वसाधारण नागरिकले जेब्रा क्रस गर्दै गरेको मान्छेलाई हानेर त्यो मान्छे फरार भएर भाग्यो भने त्यो मान्छेलाई पुलिसले पक्रेर जेल। यसको इतिहास कस्तो छ भने जस्तै पहिला पनि जुम्लामा स्याउ उत्पादन हुन्थ्यो, त्यो पहिलो पटक भएको चाहिँ होइन, यति नै क्वान्टिटीमा हुने हो। तर जहिले पनि किसानले के हुने भने अब हाम्रोतिर व्यापारी जानु त धेरै टाढाको कुरा, त्यहाँको किसान दाजुभाइहरू स्याउ हाम्रोतिर कस्तो हुन्छ भने गाउँ हुन्छ, गाउँमा चाहिँ 4-5 जना मान्छेहरू चाहिँ जम्मा भएर अब एउटा गाउँको 4 जना 5 जना मान्छे मिलेर उठाएर स्याउ ल्याएर आउने, अनि सुर्खेतको तल्लो बजारमा जानुपर्छ, त्यहाँ स्याउ खाने मेला लाग्छ। अब स्याउ खाने, ठिक छ, अब स्याउ खाने त्यहाँ मेला लाग्छ। कस्तो मेला भने किसानहरूले स्याउ ल्याएर आउने, पहिला पुलिसले दुःख दिने, ठाउँ ठाउँमा रोक्ने, घुस माग्ने, गाडी 2 दिन 3 दिनसम्म पनि राखे इतिहास छ, राख्ने। अनि त्यो स्याउ ल्यायो बजारमा जाँदाखेरि त अब हेर्नु त यहाँ विदेशी स्याउ कस्तो छ हेर त, टलक्क टल्केको यस्तो विदेशी स्याउ, अनि हाम्रो जुम्ली स्याउ यस्तो हुने भयो, कर्णालीको स्याउ। अनि व्यापारीले त यो स्याउ त कुहिँदैन, किनकि यसमा केमिकल हालेको हुन्छ। यो त 6 महिनासम्म पनि स्टोर गर्न सकिन्छ, तर जुम्लाको स्याउ 1 महिनाभन्दा बढी स्टोर गर्न सकिँदैन। अनि उनीहरूले व्यापारीले चाहिँ यो स्याउ म लिँदैन, म चाहिँ इन्डियाबाट आएको, चिनबाट, भारतबाट, युरोपबाट आएको स्याउ लिन्छु भनेर यो स्याउ लिने। अनि व्यापारीले स्याउ पनि बेच्न नसक्ने। अनि ग्राहकहरू कहाँ गयो, कस्टमर कहाँ, यसमा विषादी छ भन्ने के थाहा। अनि मान्छेले चाहिँ राम्रो टिलिक्क परेको भनेर यो लिने, यो नकिन्ने। अनि व्यापारीहरू के गर्ने, किसानहरू अनि त्यो स्याउ कुहिएर फाल्नुभन्दा बरु स्याउ खाने मेला लाउने। अनि तल्लो बजारमा मजाले जाने, कोही पनि त्यो सुर्खेत गएको छ भने जसले पनि स्याउ खाएको होला। अनि सब किसानहरू रुने, अनि काला पहाड काम गर्न जानुपर्ने, दुबई, कतार, मलेसियाका लागि भिजा र पासपोर्ट लगाउनु पर्ने। यो अवस्था भएपछि अघिल्लो वर्ष जुम्लाबाट चुनाव जितेर आएपछि 1-2 वर्ष अगाडि जसरी पनि हुन्छ जुम्लाको स्याउलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउनै पर्छ। जुम्लाका किसानको खातामा पैसा गयो भने बल्ल उनको आँखाबाट आँसु होइन कि उहाँको आँखाबाट हाँसो आउँछ, उहाँको मुस्कान आउँछ भन्ने दृढताका साथ लागियो। संसदमा पहिलो पटक मैले सभामुखलाई स्याउ उपहार दिने सुरु गऱ्यौँ। त्यसपछि अघिल्लो वर्ष व्यापक क्याम्पेन गऱ्यौँ, त्यसले अलिअलि बजारीकरण गर्यो। र यो वर्ष अहिले गोविन्द सुनार भाइ र कलाकार भाइहरू लगायत सबैले, यहाँ माधव दाईहरू लगायत सबै टिम अस्ति बस्यौँ, यसलाई बजारीकरण गर्नुपर्छ। किनभने जुम्लाको किसानले स्याउ बेचेर पाए भने, सप्तरीका किसानले आँप बेचेर कमाए भने, चितवनतिरका तनहुँतिरका किसानहरूले लिची बेचेर पैसा कमाए भने, सिन्धुपाल्चोक काभ्रेतिरका किसानले साग र आलु बेचेर पैसा कमाए भने, तराईका किसानले धान बेचेर पैसा कमाए भने क्रान्ति गर्न अन्त कहीँ जानु पर्दैन, क्रान्ति यही देशमा सफल छ भनेर हामीले सुरु गऱ्यौँ। र यो सुरु गर्दा आज म एउटा कुरा तपाईँलाई भन्न चाहन्छु र देखाउन चाहन्छु। सबैले एकछिन कसैले त्यो हल्ला अलिक कम गरौँ है। के गरौँ, म बोलौँ कि तपाईँहरू बोल्ने हो? नत्र भने म बोलिनँ, हजुरहरू बोल्नु थियो पछाडि। सबभन्दा बढी यही बोल्दो होला। अब सुन्नु है एकछिन, यो जो स्याउ छ सबैलाई म भन्न चाहन्छु, यो स्याउ यस्तो बाहिर हाले हुन्छ। अघि जितु दाइले भन्नुभयो भगवान्का फोटा पनि आउँदैन यहाँ। यहाँ हेर्नुहोस्, यो स्याउमा ओके फुजी एप्पल लेखेको छ। यो हेर्दा कस्तो टिलिक्क टल्केको, मेकअप गरेको दिदीबहिनीको फेस जस्तो छ है। तर यसलाई यसरी कोट्याउनुहोस् त, यसरी कोट्याउने बिस्तारै। अझ तातो पानी छ भने तातो पानीमा लगेर डुबाउनु न, सट्ट मैन देखिन्छ। यो मैनले शरीरमा कति असर पार्छ। हिजो कृषि मन्त्रीलाई मेरो अनुरोध त्यही हो, यसलाई क्वारेन्टाइन चेक नगरिकन बजारमा नल्याऊ। पैसा त खेर गयो गयो, यसले क्यान्सर जस्ता मुटु रोग जस्ता ठुला असर पार्छ। अनि यो स्याउ यस्तो हुन्छ, किनभने विदेशबाट यहाँ स्याउ ल्याउन त 2 महिना लागिहाल्छ, 2-3 महिना स्टोर गर्न पर्यो। अनि त्यसका लागि चाहिँ यिनीहरूले केमिकल प्रयोग गरेर यहाँ स्याउ ल्याउँछन्। अब यो स्याउ हेर्नुहोस् त, कालो छ, हेर्दा नराम्रो छ दाइ, तपाईँको र मेरो फेस जो छ होइन होइन, तर अलिअलि टल्किया पनि छ। अब यो स्याउ यस्तो छ, तर यो अर्ग्यानिक हुन्छ, यो खाँदा मिठो हुन्छ, खाँदा स्वादिलो हुन्छ। यो स्याउ 400 रुपियाँ किलो, 350 रुपियाँ किलोसम्म बेचिरहेका छन्। यो 150 देखि 200सम्म बेचिरहेछ। त्यो भए हुनाले जुम्लाको स्याउ यस्तो पनि आउँछ, यस्तो पनि आउँछ। सबैलाई म आज यो काठमाडौँबाट सरकारले फेसबुक बन्द गरिसक्यो, आज जुम्लाका किसानले फेसबुकबाट स्याउ बेचिरहेको थिए, त्यो रोकिया छ। अहिले सामाजिक सञ्जालबाट एकपटक जुम्लाको स्याउ खरिद गरिदिनुहोस्, कर्णालीको स्याउ खरिद गरिदिनुहोस्। र यो अभियान अहिले स्याउमा गऱ्यौँ, अस्ति आँपमा गऱ्यौँ, अब लिचीमा गर्ने, सुन्तलामा गर्ने र नेपालका हरिया तरकारीमा गर्ने। सरकारलाई हामीले अनुरोध गरेका छौँ कि एउटा विधेयक ल्याऊ संसदमा, जुन विधेयकले विदेशी खाद्यान्न पदार्थहरू रोक्ने, नेपालको मात्र प्रयोग गर्ने।
यसले सिर्जना गरेर भने 10 लाखभन्दा बढी मान्छेलाई यही देशमा रोजगारी सिर्जना गर्छ, विदेश जानु पर्दैन। त्यो भए हुनाले यो अभियान अगाडि बढिरहेछ। अहिले कला केन्द्रका साथीहरूले जुन नाटक प्रस्तुत गर्नुभयो, धन्यवाद छ। अझै एक दिन बाँकी छ, एकपटक सबैले भनौँ, अब स्याउ कहाँको खाने रे? आवाज आएन। स्याउ कहाँको खाने? यस्तो स्याउ खाने, यो विदेशी स्याउ बहिष्कार गर्ने। अब त्यो हिसाबले अगाडि बढ्नु होला। र ठाउँ ठाउँमा किसानहरूले अहिले आँखाबाट उनीहरूले उत्पादन गरेर ल्याएका छन्। अहिले नेकपा एमालेको महाधिवेशन स्थलमा पनि जुम्लाको स्याउ बिक्री भइरहेछ है। यदि कोही त्यहाँ जानु भएको छ भने त्यो बाहिर राखेको छ, खाइदिनु होला। गोदावरीमै छ अहिले जुम्लाको स्याउ, ठाउँ ठाउँमा छ, पूर्व मेची पश्चिम महाकाली, सम्पर्क नम्बर सबै राखेको छ। सबैले बेचिदिनु होला, सबैले सहयोग गरिदिनु होला। तपाईँलाई म यही अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। र अहिले सबैलाई कलाकार केन्द्रका साथीहरूलाई धेरै धेरै धन्यवाद। धन्यवाद दिन भोलि बाँकी छ है। गोविन्द भाइ लगायत सबैलाई धेरै धेरै धन्यवाद तपाईँहरूले। अनि पञ्चकली बहिनीले मिठो गीत गाउनुभयो, अनिसा नेपाली मान्यज्यू आउनुभयो, यहाँ जितु दाई हिजो मन्त्री आउनुभयो, आज सबै आउनुभयो। अझै कलाकार पोहोर साल हाम्रो स्याउको ब्रान्डिङ बलिउडकी सुपरस्टार मनिषा कोइराला दिदीले गरिदिनु भएको थियो। यो वर्ष पनि फेरि गर्छु भन्नुभएको छ। तत्काल केही समयपछि भेटघाट भयो भने म त्यसलाई अगाडि बढाउँला। र अब हाम्रा सबै कलाकार दाजुभाइ चक्रबहादुर चन्द।
अर्ग्यानिकको वास्तविक अर्ग्यानिक कर्णाली, त्यसमा पनि जुम्लाको यो स्याउको प्रवर्धन, स्याउको प्रचार प्रसार र यो स्याउलाई विशेष गरी राजधानीमा सहज सरल ढङ्गले सबैले यो आयातित फलफुलहरू, आयातित विभिन्न किसिमका केमिकल युक्त जुन अहिले बजारमा छ्यापछ्याप्ती भेटिने गरेको जुन स्याउ छ त्यसको तुलनामा अर्ग्यानिक र अत्यन्तै स्वास्थ्यवर्धक हाम्रो स्याउ कर्णालीको जुम्ला स्याउको हब नै भइहाल्यो। त्यसमा पनि मुगु, डोल्पा, हुम्ला लगायतका कर्णालीका सबै जिल्लाहरूमा यो स्याउ पर्याप्त रूपमा अहिले पाइरहेको छ, फलिरहेको छ। तर अहिले स्याउले जुन किसिमले यसले बजार पाउनुपर्ने हो त्यो विविध कारणले अब यो हाम्रो स्याउलाई हामीले अबका दिनहरूमा मुख्य गरिकन यसको हामीले यसलाई अर्ग्यानिक कसरी बनाउने, यसलाई कहीँबाट पनि केमिकलको प्रवेश हुन नपाउनका लागि हामी सबै आफ्नो ठाउँबाट सचेत र सजग रहनुपर्नेछ। र त्यसपछि यसलाई सहज रूपमा राजधानी लगायतका विभिन्न सहरहरूमा यसको उपलब्धता हुने किसिमले हामीले विशेष गरी बाटोलाई व्यवस्थित बनाउनका लागि यहाँहरू सबैलाई थाहा छ, हामीले संसदमा, सरकारमा सबैतिरबाट यो बाटो हाम्रो सडकलाई सधैँ सुचारू सहज रूपमा भइरहोस् भन्ने हामीले आवाज उठाइ नै रहेका छौँ। तर के छ भन्दा यो प्राकृतिक कुरा कसरी रोकेर रोकिँदैन। जस्तै बर्खा लागिसकेपछि जस्तोसुकै पिच बाटो भए पनि माथिबाट आउने जो पहिरो त्यो जतिसुकै हामीले रोक्न खोजे पनि त्यो आइ नै रहन्छ। तर त्यसलाई आइसकेपछि तत्काल त्यसलाई सुचारू गर्नका लागि सरकारले आवश्यक इक्विपमेन्टहरू ठाउँ ठाउँमा राख्ने, ठाउँ ठाउँमा त्यसलाई बन्द हुन नदिनका लागि सरकार निरन्तर प्रयासरत छ, लागि नै रहेको छ। त्यस कारणले यो सबैले यहाँहरूले देखिराख्नु भएको छ। त्यसैले हामी चाहन्छौँ हामीले सबैतिरबाट जस्तै मुस्ताङको स्याउको आफ्नै पहिचान छ, त्यसपछि मनाङको स्याउको आफ्नै पहिचान छ, हाम्रो कर्णालीको आफ्नै पहिचान छ। त्यसैले हाम्रो देशभित्र उत्पादित हाम्रा फलफुलहरूले सहज रूपमा बजार पाओस्, सहज रूपमा हामीले जनताको घर घरसम्म पुग्ने एउटा यो किसिमको यहाँहरूले गरेको यो जुन एउटा महोत्सव छ, यसले पनि ठुलो एउटा उपलब्धि हुन्छ भन्ने मैले ठानेको छु। किन भन्दा अब यसको मुख्य गरी प्रचार प्रसार हो, यसका विशेषताहरू अघि भर्खरै यहाँ कलाकार साथीहरूले यसका त्यही व्याख्याहरू गर्नुभयो। त्यस कारणले बाहिरबाट आयातित र हाम्रोमा के तुलना त फरक छ भन्ने कुराहरू सबैले बुझ्न पनि जरुरी छ। त्यसैले यस्ता कार्यक्रमहरूले, यस्ता महोत्सवहरूले र यहाँहरू जस्ता विशेष गरी मिडियाका साथीहरू, अभियन्ताहरूले सबैको महत्त्वपूर्ण भूमिका छ। त्यसैले अब हामीले जसरी हामीले कर्णाली पछि पर्यो, कर्णाली हरेक कुराले यहाँ हामी पछाडि परेका छौँ, हामी रोग भोगका कुराहरू मात्रै हामी सुन्छौँ सुनाउँछौँ, अब त्यो होइन। कर्णाली धेरै सम्भावनाको कर्णाली हो। कर्णालीमा हामीसँग अर्ग्यानिक जडीबुटीहरू छन्, अर्ग्यानिक फलफुलहरू छन्, अर्ग्यानिक त्यहाँको वनस्पतिहरू छन्। त्यसकारण यसको सम्वर्धन गर्ने, यसको व्यवस्थापन गर्ने काम सरकार लगायत हामी सबैको हो। सरकारले त गर्छ नै, तर हामी निजी क्षेत्रबाट पनि, हामी विभिन्न क्षेत्रबाट पनि गर्न सक्छौँ। त्यसैले हामीले अब निराशा होइन, हामीले आशालाई एकदम उजागर गरेर र हामीले सरकारलाई मात्रै केही गरेन भन्ने हामी जुन एउटा त्यो भइरहेको छ हाम्रो एउटा त्यो चलन, त्यो होइन। सरकारलाई सजग गराउने, सतर्क गराउने कुरा स्वाभाविक हो, जनताको स्वाभाविक हो, बुद्धिजीवीहरूको सबैको। तर हामी सबैको कर्तव्य छ कि यसमा हामी यो कुरालाई कसरी अगाडि बढाउन सक्छौँ, हामी कसरी अब हाम्रै ठाउँमा रोजगारी कसरी सिर्जना गर्न सक्छौँ, हाम्रो ठाउँमा नयाँ नयाँ किसिमका कुराहरू कसरी अगाडि ल्याउन सक्छौँ भन्ने कुरामा हामी सबै लाग्नुपर्छ। र नेपाल सरकार अहिले कर्णालीको विकासका लागि, कर्णालीको समग्र त्यहाँको एउटा विकासका लागि नेपाल सरकार पूर्ण रूपमा लागिरहेको छ। हरेक कुराहरू जस्तो अहिले मैले नेतृत्व गरेको वन तथा वातावरण मन्त्रालयका पनि धेरै समस्याहरू थिए, हामी धेरै सुधारहरू गर्दै गएका छौँ। जस्तो अहिले यहाँ भर्खरै कुरा आयो, यहाँ विदेशी फलफुलहरू आएर हाम्रो स्याउ हाम्रो पोहोरो विस्थापित भयो, ओझेलमा पर्यो भन्ने कुरा। जस्तै हाम्रो पनि तमाम काठहरू छ, तमाम काठ सडेर गएको, तमाम काठ वनमा त्यसै खेर गएको, बाहिरबाट काठ आएको जुन एउटा यहाँ व्यापकता छ त्यसलाई पनि हामीले अहिले कम गर्दै गएका छौँ। त्यसलाई निरुत्साहित गर्दै बाहिरको काठलाई हाम्रो स्वदेशी काठलाई अब विशेष गरिकन बढी से बढी उपयोग गर्नका लागि हामीले त्यो नीतिहरू, हामीले त्यो कार्यक्रमहरू, त्यो एउटा व्यवस्थापन अगाडि बढाइरहेका छौँ। त्यसरी नै हाम्रा यी हाम्रो अर्ग्यानिक स्याउ, हाम्रा अर्ग्यानिक अन्य फलफुलहरू, हाम्रा जडीबुटीहरूलाई सहज रूपमा बजारीकरण हुने, सहज रूपमा प्रवर्धन गर्ने र हाम्रा ती उसलाई हामीले अझै कसरी संरक्षण गर्ने, हामीले लोप हुनबाट कसरी बचाउने, त्यसका लागि हामी सबै जनप्रतिनिधिहरू, सबै निजी क्षेत्रहरू र सरकार सबै मिलेर यसमा अगाडि बढौँ र हाम्रो स्याउको यो जुन विशेषता छ, यो स्याउले जुन किसिमको एउटा महत्त्व छ त्यसलाई अझै उजागर गर्दै हामी सबै साथीहरूले जुन एउटा महत्त्वपूर्ण कार्यक्रम गर्नुभएको छ, यसका लागि म तपाईँहरू हृदयदेखि धन्यवाद दिन चाहन्छु। नेपाल सरकारको तर्फबाट हिजो मात्र कृषि मन्त्रीज्यू आएर उहाँले पनि धेरै कुराहरू केही गरेर जानुभएको कुरा मैले जानकारी पाएको थिएँ। स्वयं म कर्णालीकै तपाईँहरूकै दाजुभाइ, तपाईँहरूको साथीभाइ, मैले पनि आफ्नो तर्फबाट गर्नुपर्ने, सरकारमा पुर्याउनु पर्ने कुराहरू, सरकारमा राख्नुपर्ने आवाजहरू तपाईँहरू सामूहिक रूपमा म एउटा प्रतिनिधिको रूपमा म राखेर अझै के गरेर हामीले कर्णालीलाई अझै अर्ग्यानिक, अझै समृद्ध कर्णाली, अझै सम्भावनाको कर्णाली बनाउन सक्छौँ, त्यसमा म निरन्तर लागिरहेको छु। तपाईँहरू स्वयं सद्भाव र सुझावको म सधैँ अपेक्षा गर्छु।